धन्यवाद विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ एउटा नयाँ भिडियोमा स्वागत छ, जुन चाहिँ क्लास 10 क्लास वा एसईई इक्जाम दिने विद्यार्थीहरूको लागि एकदमै लाभदायक हुने हो। अनि यो भिडियो लिएर आएको छु, त्यसकारणले यो प्रश्नलाई सुरु गरौँ। यो 2081 सालको एसईई मोडल क्वेसन रहेको छ। टपिक छ पिरामिड। यो बुकबाट पनि मिल्छ र यसलाई कसरी सोल्भ गर्ने त्यो चाहिँ आज सानो तरिकाबाट पुरै मार्क लिने खालको यहाँनिर सोल्भ गर्छु, त्यो एकचोटि हेर्नुहोला। प्रश्न के छ यहाँनिर हेर्नुहोला। आसारामको जग्गामा नेपाल टेलिकमले एउटा वर्गाकार पिरामिडको रूपमा चाहिँ त्यो टावर निर्माण गरिएको छ। चित्रमा हेरौँ, म अलिकति बताउँछु। वर्गाकार अनि यो सबै भुजा बराबर भयो अनि त्यस कारणले वर्गाकार बन्छ र चारै चाहिँ किनाराबाट चाहिँ त्यो माथि पिरामिडको सरह यस्तो चाहिँ एउटा टावर बनाएको छ। अनि त्यो टावर निर्माण गरेको छ जसको छड्के उचाइ दिएको छ। छड्के उचाइ भनेको हामीले पहिला भिडियोमा चर्चा गरेको छु कि यल बराबर 50 फिट यहाँनिर दिएको छ र ठाडो उचाइ भनेको वास्तविक एच यहाँसम्म, यो एच चाहिँ 40 फिट दिएको छ। अनि यहाँदेखि यहाँसम्मको दूरी यानि कि ए को दोबर कति हो त्यो चाहिँ हामीले थाहा हुनु पर्यो। अनि उक्त टावरले कति जग्गाको क्षेत्रफल ओगटेको छ। अब यो के निकाल्ने त, जबकि पिरामिड वर्गाकार पिरामिडको तीनवटा सूत्र मात्र भनेको छु। एउटा समकोण त्रिभुजको आधारमा एलबिएच निकाल्नु पर्यो, यल एच वा ए त्यो भनेको छु। अर्को त वक्र सतहको क्षेत्रफल, वर्गाकार पिरामिडको वक्र सतहको क्षेत्रफल, अनि एउटा वर्गाकार पिरामिडको पुरा सतहको क्षेत्रफल र एउटा वर्गाकार पिरामिडको आयतन। तर यसमा त न आयतन सोधेको छ, न वक्र सतहको क्षेत्रफल सोधेको छ, न पुरा सतहको क्षेत्रफल सोधेको छ। तब यसलाई सर के गर्ने? यसमा हाम्रो के छ कि उक्त टावरले कति जग्गा ओगटेको छ। अब जग्गा भनेको तलको भाग चाहिँ कति ओगटेको छ त्यो देखाउनु पर्यो। अनि कि यहाँनिर जुन हामीले बनायौँ नि यसरी, यहाँनिर ए बी सी र डी, म यहाँ के भन्न चाहन्छु, जुन यो ए बी सी डी जुन हो यसको क्षेत्रफल भनिरहेछ के कति ओगटेको छ। अब यो के भयो? सतहको क्षेत्रफल, सतहको क्षेत्रफल। यो भनेको के? वक्र आधारको एरिया, आधारको क्षेत्रफल हो। त्यो आधारको क्षेत्रफल वर्गाकार त के हुन्छ? ए स्क्वायर। यो निकाल्नु पर्ने छ। अब हामीलाई बनाउने कसरी त? यसको लागि मैले यो रफ चाहिँ यसलाई मेटाएँ, चित्र रहन दिन्छु र यसलाई मेटाइसकेपछि हामीले यहाँनिर बनाउने कसरी यो क्वेसनको चाहिँ हामीले एन्सरमा यसरी लेख्नु होला। अब छड्के उचाइ होइन, अब छड्के उचाइ L equal to 50 feet अनि ठाडो उचाइ h equal to 40 feet। अब हामीलाई चाहिनु पर्यो भनेको ए स्क्वायर त जबसम्म ए पत्ता लाग्दैन तबसम्म के गर्ने त, जब एच दिएको छ, एल दिएको छ, त अब हामीलाई ए इक्वल टु हुन्छ 2 इन्टु रुट एन्डर गरौँ, एल भनेको 50 को स्क्वायर माइनस 40 को स्क्वायर, योलाई गर्दाखेरि के आउँछ? 50 को स्क्वायर 2500, 1600 यति आयो। घटाउँदाखेरि कति आयो? 900। बाहिर निकाल्दाखेरि के आउँछ? 30 गुणे 2 अनि 60 फिट भयो। ए बराबर कति आयो? 60 आयो। अनि अब उक्त जग्गाको क को भयो यहाँनिर एन्सरमा लेख्ने कि यो चाहिँ हाम्रो क को एन्सर भइहाल्यो हो। अनि उक्त टावरको जग्गा हैन, टावरले ओगटेको क्षेत्रफल भनेको ए स्क्वायर, ए भनेको 60 को स्क्वायर भनेको 3600 फिट स्क्वायर चाहिँ यसको एन्सर हुन्छ। यतिसम्म गर्नु पर्यो। दोस्रो छ, प्रति वर्ष 1 स्क्वायर फिटको भाडा दर 50 थियो भने 20 वर्षमा कति हुन्छ? त पहिला त ख को लागि प्रति वर्ष 50 गुणे 3600, 3600 भनेको 3वटा शून्य, अनि त्यसपछि चाहिँ 5 6 पञ्च 30, 3 लायो, 5 3 15, 3 18, यति रुपैयाँ चाहियो। अनि 20 वर्षको, 20 वर्षमा 18मा 3वटा शून्य, 4वटा शून्य भइहाल्छ, इन्टु 20। अब 18 दुना 36मा 1 2 3 4 एउटा 5, 1 2 3 4 5, यति रकम चाहिँ चाहियो। अनि यसरी तपाईँ चाहिँ बनाउन सक्नुहुन्छ। भिडियो लामो हुन्छ, त्यस कारणले भिडियोलाई छोड्दै बिदा लिन्छु। हस्त कुरा यहाँ छ है, प्रश्न मैले लेखेन, फेरि बुझ्न सक्छ। एउटा वर्गाकार पिरामिडको पुरा सतहको क्षेत्रफल 1920 सेन्टिमिटर स्क्वायर र उक्त पिरामिडको आधारको लम्बाइ 30 सेन्टिमिटर छ भने उक्त पिरामिडको उचाइ, वास्तविक उचाइ वा ठाडो उचाइ पत्ता लगाऊ भनेर प्रश्न छ। यहाँ ठाडो उचाइ भनेको यस नै क्लियर भयो। अब हामीलाई यसलाई सोल्भ गर्नको लागि के गर्नु पर्यो कि वर्गाकार पिरामिडको टिएसए 1920 भइहाल्यो। अब वर्गाकार पिरामिडको पुरा सतहको क्षेत्रफल हो, त्यही हो, ए स्क्वायर प्लस 2AL बराबर 1920 भइहाल्यो। अब आधारको लम्बाइ वर्गाकार पिरामिडको आधारको लम्बाइ ए बराबर 30 सेन्टिमिटर दिएकै छ। देयरफोर हामीले गर्न सक्छौँ, ए को ठाउँमा 30 यसमा राखौँ, एकचोटि सूत्र छ, ए स्क्वायर प्लस 2AL बराबर 1920। अब यसमा हामीले ए को ठाउँमा 30 को स्क्वायर प्लस 2 इन्टु 30 इन्टु एल बराबर 1920 गुणा गरेर मल्टिप्लाई गर्नु पर्यो, 900 भइहाल्यो। अनि यतातिर 3 दुना 60 एल, यता 1920बाट 900 चाहिँ घटिहाल्छ। अनि जब 900 घट्छ भने, 900 घट्छ भने कति हुन्छ यो? 1020, 1020 भइहाल्यो, 1020 भइहाल्छ, डिभाइडेड बाई भइहाल्छ 60, यो शून्य शून्यले कट्छ हैन। अनि यसले काट्दाखेरि 3ले जान्छ, योले चाहिँ आधा भयो, यो आधा भयो, अनि यो 51 भयो, अनि 13 त्याही 51 हैन, 13 सेन्टिमिटर त्यसको यल आयो। तर प्रश्नमा त छड्के उचाइ सोधेको छैन, प्रश्नले के सोधेको छ कि ठाडो उचाइ सोधेको छ। अब हामीले ठाडो उचाइको लागि यल त आयो, यल आइहाल्यो। अब ठाडो उचाइको लागि के गर्नु पर्यो? अब ठाडो उचाइ एच इक्वल टु भइहाल्छ यलको स्क्वायर माइनस ए बाई 2, यो चाहिँ सूत्र भइहाल्यो। अब यल भनेको निकालिएको छ 13 को स्क्वायर अनि 30 को आधा 15। अब हामीलाई समस्या के भयो, यसको आएकोमा 13 छ, यसको आधा गर्दाखेरि 15 भइहाल्यो, 15 को स्क्वायर। अब 13 को स्क्वायर त 169 माइनस 15 को स्क्वायर 225 हैन, 225 कोबाट घटाउनु पर्यो, 225बाट, अनि यो 5बाट त 9 घट्दैन, अनि 100बाट 100 गयो हैन, जस्तै 225 माइनस 109 घटाइदेऊ, 15बाट 9 गयो भने 6, अनि यो 11बाट 6 गयो भने 5, 1, 100 माइनस 156 हुन्छ। अब यो 156 144को पनि छैन, यसलाई हामीले बाहिर निकाल्दाखेरि जे आउँछ त्यही चाहिँ त्यसको एन्सरमा टाइम गर्नु पर्यो। तर यहाँनिर अलि केही न केही प्रश्नमा यहाँसम्म यसको छड्के उचाइ नै निकाल्नु भनेको प्रश्न पर्फेक्ट थियो, त्योभन्दा तल चाहिँ क्वेसन म्याचमा चाहिँ फरक परेको रहेछ। किताबमा पनि हाम्रो चाहिँ 11को त 130 सेन्टिमिटर ठाडो उचाइ कति रहेको छ भनेको हाम्रो ठाडो उचाइ भनेको एक्ज्याक्टली 64 आउनुपर्ने थियो। अब यो घट्छ भने 164 हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर 13 हुँदैन, मैले एक मिनट तिमीलाई बर्बाद गरेँ, त्यो स्किप गरेर हेर्नु होला। यो त 13 17 त्यहाँ 51 हुन्छ नि, हो, यहाँनिर हाम्रो 17 भइहाल्छ। अब 17को कति हुन्छ? 7 7 49, 7 7 49, 4 भयो, 7 4 11, 7 भइहाल्यो, 1 भइहाल्यो, 9 भइहाल्यो, 8 भइहाल्यो, 2 भइहाल्यो, अनि यसको अर्थ भइहाल्यो 279मा, अनि घट्यो भने 64 भइहाल्यो भनेको 8 सेन्टिमिटर यसको हुन्छ है। अलिकति मिस्टेक भएको छ, त्यसलाई करेक्सन गरेको छु। र यसरी तपाईँ बनाउन सक्नुहुन्छ र यसै इक्जाममा राम्रो मार्क ल्याउन सक्नुहुन्छ।